Television presents Sikkim Idol Season 1 2021, powered by Mayur Star Mall, co-sponsored by DMark Advertisers, Printing and Outdoor Partner, Sheetal Enterprise Lexip, Sosto Damma Dhere Saman, MS Suraj Mall Manoharlal Namchi, Basu Engineering Gangtok, Kawa Bakery and Kawa Hotels Namchi, Food Affair Gangtok, OSM Resto Bar Gangtok, Jungle Bar Shake the Stress Off Gangtok, Jagadamba Enterprise MG Marks Garments Hub Gangtok, Sunflower Travels Gangtok, one step to quality tourism. Don't miss our show Sikkim Idol Season 1. To catch all our episodes, like, follow and share our Facebook page Hamro Barta Television and subscribe to our YouTube channel Hamro Barta Television. Don't forget to watch our show in Hamro Barta Television only on Hathway, channel number 325.
Senior क्याटेगोरीमा आउनेहरूभन्दा राम्रो एक्सप्रेसन, फिलिङ अनि शब्द उच्चारण यस्तो क्लियर।
मुझसे दूर कहीं ना जा, बस यही कही रे जा, मैं तेरी दीवानी रे, अफसोस तुझे है क्या।
म तपाईँलाई नि माइक जबसम्म माइक नहल्लाई गाउनु हुँदैन तबसम्म म हरियो बत्ती बाल्दै बाल्दिनँ। ठिकै छ, ठिक छ। निशिका, तपाईँ त त्यसरी इन्स्टलमेन्टमा गाएर हुँदैन नि अन्त।
मलाई एक्लै दुःखमा छोडेर गयो।
बाटो मोडेर नजानु भन्नु अब आयो भने चाहिँ।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन, हो हो तिमी आउने आशैमा अब, मनमा छ यो तरङ। यादमा तिम्रो कान्छा, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ घिन्ताङ ताङ्गिना दिङताङ, मादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ घिन्ताङ ताङ्गिना दिङताङ, मादलको तालैमा नाच्छु म छमछम। Thank you.
तपाईँको गीत त्यस्तो साह्रो मन परेन मलाई। गाउनु त मजाले गाउनुभयो कि, तर तपाईँले अलिकति सानो नानीले गाएको जस्तो गाउनुभयो। अलिक सिरियसली गाउनुपर्छ ल।
तपाईँले नि गीत भन्दा बेसी चाहिँ नि नानी कविता भनेको जस्तै भयो त्यो, किनभने स्कुलमा अब स्कुलको स्टुडेन्ट हो नि त होइन, स्कुलमा भन्ने बानी भएर मेलोडी हुनुपर्छ नि कि। अनि यो टु यङ, सिक्नु न अझै हुन्छ, राम्रो सिकेर अर्को पालि भेटौँ न हामी।
पूर्णहाङ लिम्बू।
पूर्णहाङ ओके, कहाँबाट हुनुहुन्छ पूर्णहाङ?
लिम्बू। देन्ताम वेस्ट सिक्किम।
देन्ताम। कुन चाहिँ गीत गाउनुहुन्छ?
तिमीलाई देखेर।
तिमीलाई देखेर, ल गाउनुहोस्।
तिम्रो जोबनले हो देखेर पिराती गाँसेको, पिराती गाँसेको, तिमीलाई देखेर हिमालु हाँसेको, तिम्रो गीत सुनेर मुनालु नाचेको, तिम्रो जोबनलाई हो देखेर पिराती गाँसेको, पिराती गाँसेको, यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी।
तपाईँ गीत गाउनुहुन्छ सधैँ? सधैँ गीत गाउनुहुन्छ? माइकमा बोल्नुहोस् त।
कोही कोही बेला सर।
कहिले कहिले कि सधैँ?
Yes sir.
लु तपाईँले अझै रात दिन लाएर गीत गाउनु पर्ने भयो। हवस्, गीत तपाईँलाई मनपर्छ भने बिहान पनि गाउनुहोस्, बेलुका पनि गाउनुहोस्, साथीलाई पनि सुनाउनुहोस्, अरूलाई पनि सुनाउनुहोस्, आफू पनि सुन्नुहोस्, मजा गर्नुहोस् हो।
Yes sir.
त्यसपछि तपाईँमा इम्प्रुभमेन्ट आउँछ।
अहिलेलाई भने तपाईँलाई नलाने हाम्रो निर्णय भयो, तर तपाईँको गीत गाउँदाखेरि तपाईँले कोही कोही बेला गाउँछु भनेर कसरी हुन्छ? कोही कोही बेला गाउने मान्छे सिक्किम आइडलमा आउँछ? Is that true?
Sir.
सुन्दाखेरि राम्रो सुन्दैन नि अन्त। You have to be focused. तपाईँ यदि सिङ्गिङलाई माया गर्नुहुन्छ भने तपाईँले तपाईँको आफ्नो समय दिएको हुनुपर्छ त्यसलाई, बुझ्नुभयो?
Sir.
यो कुराहरू याद गर्नुहोस्। अनि तपाईँले सिङ्गिङलाई माया गर्नुहुन्छ, रियालिटी सोतिर आउनुहुन्छ, गीत गाउन चाहनुहुन्छ भनेदेखि तपाईँले सिङ्गिङलाई सिक्नुहोस्, सङ्गीत सिक्नुहोस्, त्यसलाई समय दिनुहोस्, रियाज गर्नुहोस्, गीतलाई छेउबाट बुझ्ने कोसिस गर्नुहोस् अनि गाउनुहोस्, अनि इम्प्रुभमेन्ट आउँछ, त्यहाँदेखि फेरि आउनुहोस्। Thank you for coming.
Thank you sir.
तपाईँको नाम?
Rinchen Dorji Sherpa.
Rinchen Dorji Sherpa. Okay, कहाँबाट आउनु भएको?
म सोरेङ।
सोरेङबाट। कुन चाहिँ गीत गाउनुहुने?
सधैँ सधैँ।
ओके, लु गाउँ।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो अमर रहोस् त्यो प्रीत हाम्रो।
Good, very
Good
Thank you.
good.
Rinchen. तर तपाईँ गीत गाउँदै गीत गाउँदै नि पछाडि सर्नुभएको हेर्नुहोस् त, कति बाहिर निक्लिनु भयो। गाउँदै गाउँदै तपाईँ घर पुग्नु हुने रहेछ फेरि।
No no no, आउनुहोस्, त्यहीँ उभिनु। किन डराएको? नडराउनु।
राम्रो गाउनुभयो ल।
Thank you.
अनि तपाईँलाई जसले पनि गाना सिकाउँछ, मलाई अझै राम्रोसँगले सिकाउनुहोस् अरे सरले भनेको, म राम्रो गाउन सक्छु अरे भनेर भन्नु, बुझ्नुभयो?
हुन्छ हुन्छ।
ल अब त्योभन्दा बेसी केही भन्दिनँ।
रिन्चेनले त नि सिनियर क्याटेगोरीमा आउनेहरूभन्दा राम्रो एक्सप्रेसन, फिलिङ अनि शब्द उच्चारण यस्तो clear. So proud of you. राम्रो गाउनु हुँदो रहेछ भाइले, अझै प्र्याक्टिस गर्नु ल।
हुन्छ हुन्छ।
ओके, ग्रिन बत्ती बल्यो त अन्त पास भयो त भाइ, आउनुहोस्।
तपाईँ पास आउनुहोस्।
Come.
Thank you.
Okay,
Good afternoon, judges.
Good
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 afternoon.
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 What is your name?
My name is Jenny Chhetri.
बुझेन हामीले, फेरि भन्नुहोस् त।
Jenny Chhetri.
Jenny Chhetri.
Jenny Chhetri.
Okay,
फुलबोटे सारी सपक्क पारी पछ्यौरी मलमलको, फुलबोटे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छाको केस फिजाइस क्याङ्ग्योले चट्ट मिलाइदेऊ कि, रेशमी झुल्टो ओढेर घुम्टो, रेशमी झुल्टो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी
आमाई,
राम्रो गाउनु तर डरले उठ्यो
रङमा भुलाइदेऊ कि।
तिमीलाई
लो
ल।
हामी बोलाइदिउँ कि
तर सुन्नु न, काइयो पो त, काङ्ग्यो त घरमा पो भन्छ त हामीले।
काहीँ।
क्याङ्ग्योहरू क्याङ्ग्यो।
क्याङ्ग्यो, क्याङ्ग्यो त होइन है नानी ल। काइयोले चट्ट होइन, फेरि काइयो भन्नुहोस् त ल, क्याङ्ग्यो होइन है ल।
काइयो।
ओभरअल राम्रो छ, ब्रिदिङमा याद गर्नुपर्छ
तपाईँको टिचरलाई भन्नुहोस् है ल, मेरो काङ्ग्यो भन्ने चाहिँ ठिक भएन भनेर।
ल।
Very good. तपाईँको नाम?
Divyanshi Chhetri.
Divyanshi.
Divyanshi. Okay, which song you are going to sing today?
लेजा लेजा
ले जा ले जा भन्ने। ओके।
ले जा ले जा ले जा ले जा रे, मुझसे दूर कहीं ना जा, बस यही कहीं रह जा, मुझसे दूर कहीं ना जा, बस यही कहीं रह जा, मैं तेरी दीवानी रे, अफसोस तुझे है क्या, मुझसे दूर कहीं ना जा, बस यही कहीं रह जा, मैं तेरी दीवानी रे, अफसोस तुझे है क्या, तेरी मेरी कहानी नई बन गई, तू मेरा हो गया मैं तेरी बन गई, जहाँ जाए तू संग मुझे ले जा ले जा ले जा ले जा ले जा रे, ले जा ले जा रे, महकी रात में चुरा के सारे रंग
भयो।
ल ल ल ल ल,
ले जा।
म 8 वर्ष रहेछु फेरि।
Thank you. लैजा लैजा त भनेको थिएन होला है त्यहाँ त, ले जा ले जा रे महकी रात में। एनिवेज मिठो गाउनुभयो कि, तर अलिकति प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्यो मलाई दिव्यांशीले। ल
दिव्यांशी, त्यसरी हतार हतार गाउनु हुँदैन ल, अन्त बिस्तारै गाउनुहोस्, मजाले गाउनुहोस्। हो, उसकोमा सुर छ कि, तर उसलाई अब गीत गाउनु सिकाएको छैन अहिले।
त्यही त।
आज मजाले सिक्नुहोस् ल, म्याडमहरूसँग बसेर, दाजु दिदीसँग बसेर मजाले सिक्नुहोस् कि तपाईँ राम्रो सिङ्गर हुन्छ भोलि पर्सि।
स्वर चाहिँ मिठो छ भन्नुभएको छ भन्नु ल, अलिक अझै सिकाइदिनु भन्नुभएको छ भन्नु ल। Yeah, thank you for coming Divyanshi, bye.
मेरो नाम सर्जिना राई फ्रम नाम्ची कामराङ। अनि म आज लता मङ्गेशकरजीको सङलाई गाउन गइरहेको छु। लग जा गले के फिर ये हँसी रात हो न हो, शायद फिर इसी जन्म में मुलाकात हो न हो, लग जा गले।
यो गीत तपाईँलाई नि अलिकति मिलेको छैन तपाईँको आवाजलाई लिएर होइन, स्टिल हामी एकचोटि अर्को गीत सुन्ने भनेर हामीले सल्लाह गरेको छौँ।
हजुर,
एउटा अलिक यस्तो गीत गाउनुहोस् सो that तपाईँलाई हामी ग्रिन बटन दिन सकौँ।
धेरै माया दियौ तिमीले एउटा गुना लगाइदेऊ न, सानो कुरा गर्नु थियो एकचोटि
बानी बनाउनु भएको है बनाउनु।
सर्जिना,
आइदेऊ न।
भन्नुहोस् त।
तपाईँले फल्सेटोमा गाउनु हुँदैछ नि, रियल चिन्नुहुन्छ फल्सेटो र रियल टोन के हो? भन्नुहोस् त। कुन चाहिँ गीत तपाईँलाई याद छ?
त्यही मैले तिमीलाई नै उहाँको मैले एउटा भयो है, तपाईँले चाहिँ मैले गर्नुहुँदैछ, यो नगरे हजुर भन्नुहोस् त जोडले,
गाना
हजुर,
यो आवाजमा गाउनुहोस् त, मैले तिमीलाई यो भन्नुहोस् त, यही नोटमा
भन्नुहोस् त यो।
मैले तिमीलाई
भुल्न भन्नुहोस्,
भुल्न सकिन।
सकिन, यो आवाजमा गाउनुहोस् न तपाईँ।
गाउनुहोस् त।
मैले तिमीलाई भुल्न सकिन,
अन्त
जब
जब भुले पाउन सकिन।
यसमा प्र्याक्टिस गऱ्यो भने राम्रो सुन्छ।
राम्रो सुन्यो।
एक मौका दिँदैछौँ हामी।
एक मौका चाहिँ दिन चाहन्छौँ, तर यो
Thank you.
हवस् हवस्,
खुला आवाजमा नै पुरा तपाईँ प्र्याक्टिस गर्नुहोस्, हुन्छ?
Okay ma'am, okay okay, thank you ma'am.
ल आउनुहोस्।
आउनु।
नमस्ते सबै जजहरूलाई।
नमस्कार।
नमस्ते।
मेरो नाम सुनिता छेत्री, म वेस्ट सिक्किम रिन्चेनपुङबाट।
ओके,
गीतको बोल छ डाँडा पाखा छाडाले। डाँडा पाखा छाडाले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ,
माइक हल्लाएको हेर न,
सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म आएँ यो धरतीमा।
माइक हल्लाइदिनु न, माइक हल्लाइदिनु।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ,
हामीलाई हेरेर गाउनुहोस् त फेरि, माइक नहलाउनुहोस् त्यसरी।
माइक नहल्लाउनु, नहल्लाइ गाउनुहोस् त।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ,
अलिक घटाइदिनु पर्छ है।
छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ।
होइन, म तपाईँलाई नि माइक जबसम्म माइक नहल्लाई गाउनु हुँदैन तबसम्म म हरियो बत्ती बाल्दै बाल्दिनँ। It's a challenge for you.
First time हो कि मेरो, त्यही भएर।
त तपाईँको हँसिलो यो हुन्छ नि, मलाई एकदम मन पर्यो।
होइन, don't worry, तपाईँ नि राम्रो गाउनु हुँदैछ, सुरमा गाउनु हुँदैछ त माइक नहलाउनुहोस् न त्यो।
डाँडा पाखा सहरले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि
आहा,
ब्युटिफुल।
तिमीलाई
भयो भयो,
ल ल
बोलाउँछ।
लु
ल, हामीले पनि बोलाउनु हो।
म अलिक सुनौँ भनेको थिएँ, सरले घन्टी बजाइहाल्नु भयो।
होस्। होइन, एक बिचराले प्रेसर भयो बेसी होइन, अहिले रातै पिरै होला फेरि हो।
कस्तो लाग्दैछ तपाईँलाई फर्स्ट तपाईँको अपियरेन्स स्टेजमा?
यसरी पाएँ
पुरा डर लागिरहेछ।
तर खुसी पनि हुनुहुन्छ नि होइन?
हजुर
ओके, हामी तपाईँलाई एक मौका दिन चाहन्छौँ।
मैले, साह्रै दुःख दिएँ, तपाईँलाई हरियो बत्ती पनि दिइहाल्छु।
म एउटा Tip के दिन चाहन्छु भने तपाईँको नाखे स्वर बेसी जाँदो रहेछ,
हुन्छ, thank you.
त्यो नाकेश्वर बन्द गर्नुहोस्।
त्यो याद गर्नुहोस्, हुन्छ?
हुन्छ
अनि नेक्स्ट टाइम आउँदा त यो डर हुँदैन नि त, हुन्छ?
हजुर हुन्छ।
ओके ओके,
तपाईँ ऐना अगाडि पुरा प्र्याक्टिस गर्नुहोस् ल, माइक हेर्नुहोस् है कतिको हलिन्छ।
होइन होइन, घरमा को को छ तपाईँको?
घरमा म अनि म त हाउसवाइफ हो, नानी छ, दुईजना नानी छ।
दुईजना नानी, अरू
हस्बेन्ड त घरमा छैन, गान्तोकमा हुनुहुन्छ।
गान्तोकमा हुनुहुन्छ।
हजुर
कहिले कहिले बोलाएर छेउमा राखेर गाउनुहोस् न ल, खुल्ला हुन्छ नि साँच्ची भनेको। अन्त छिमेकी त छ होला नि त, अन्त छिमेकीलाई बोलाएर म गीत गाउँछु लु सुन्नु त भनेर मजाले गाउनुहोस् न, अगाडि बसेर बानी हुन्छ।
हजुर
ल सुनिताजी,
लु तपाईँको हँसाइ साह्रै मन पर्यो मलाई चाहिँ
हुन्छ,
ल सुनिताजी आउनुहोस्।
है।
thank you. हुन्छ।
आउनुहोस्। ओके,
बधाई बधाई एकदम।
नमस्कार, मेरो नाम भीममाया भुजेल, सोमबारेबाट।
नमस्कार।
मेरो गीत छ कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो। कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो।
चापेबाट आयो।
एकछिन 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 एकछिन, त्यो अर्को अलिक स्लो रिदममा गाउनुहोस् कि चाहिँ तपाईँ अर्को गीत गाउनुहोस्।
एकछिन।
तपाईँ त सिङ्गर मान्छे पो त हौ,
लु टाइमिङमा नि।
त्यसो नगर्नुहोस्, चिन्छु म।
सर चिन्नुहुन्छ उहाँलाई? तपाईँको आवाज बोल्दाखेरि जुन एउटा देव आउँदैछ नि, त्यो
नकुद्नुहोस् न। ए
कस्तो मजाले तपाईँ त रेडियोमा बोल्ने जस्तो भएर बोल्नु हुँदै थियो हो।
तपाईँले इन्ट्रोडक्सन दिँदा मैले के मिठो बोलेको है भने नि त, यति मिठो।
अन्त भने पनि यहाँनिर अब
नअत्तालिनुहोस् न।
नताली गाउनुहोस्।
नअत्तालिकन त्यो गीतलाई रिदम राखेर गाउनुहोस् और तपाईँ अर्को गीत गाउनुहोस्।
लु सोच्नुहोस् त के गर्नुहुने, यही गीत कि रिदममा अर्को गाउनुहुने?
के गर्नु
अर्को गाउँछु।
ओके, अलिक टाइमिङमा गाउनुहोस् ल, नअत्ताली।
अर्को गीत गाउनु, टाइमिङमा गाउनुहोस् है।
बोल्नु चाहिँ कति मिठो छ।
कति मिठो बोल्नु भएको। लु।
मलाई आँखैको पारेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। मलाई आँखैको पारेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई।
अझै आयो भएर त नेजल भयो उसको।
मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई।
तपाईँ अलिकति अलिकति लोबाट गर्नुहोस्,
मलाई आँखैको यसबाट गाउनुहोस् त, यसबाट
यहाँबाट गर्नुहोस् त,
मलाई आँखैको पारेलीमा
मुख खोलेर गाउनुहोस्।
मुख आ मन
गाजल लाउन
पर्छ टिपिड।
पर्छ, मुख खोलेर
किनिदेऊ न साइला दाई।
फेरि
मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। मलाई
ल
मुख चाहिँ तपाईँले खोलेर गाउनुहोस्, यति मिठो आवाज छ। तपाईँले स्केललाई चाहिँ अलिक याद गर्नु पर्ला, किनभने जति हाई जाँदैछ नि तपाईँको नेजल मलाई आँखा यो सुन्दैछ हो, तपाईँको चाहिँ मलाई आँखा यो आँखै यो आ हुन्छ नि, कति मिठो आवाज छ तपाईँको, चिन्नुहोस् न आफूले आफूलाई, हुन्छ?
हजुर म्याम, thank you ma'am.
मलाई एकदम राम्रो लाग्यो।
मलाई चाहिँ लाग्छ तपाईँको बोलेको जस्तै आवाज आओस् गीत गाउँदा पनि।
गुड,
हुन्छ।
हुन्छ, thank you ma'am.
लु
नमस्ते, म बिरमित
नमस्ते।
नमस्ते।
लेप्चा, दरमदेनबाट बिरमित लेप्चा।
हजुर हजुर हजुर, बिरमित लेप्चा।
लेख फुल्ने लाली गुराँस भन्छन् मलाई, जाई जुई चम्पा चमेली भन्छन् मलाई, लेख फुल्ने लाली गुराँस भन्छन् मलाई, जाई जुई चम्पा चमेली भन्छन् मलाई, तर जे भनुन् मलाई म त तिम्रै मनमा फुलु, म त तिमीसँगै झुलु, म त तिम्रै मनमा फुलु, म त तिमीसँगै झुलु। बसन्तको पालो आझै फेरि यो रे मेरो बैसा, बसन्तको पालो आझै फेरि यो रे मेरो बैसा, पूर्णिमाको जुन जस्तै पूर्णिमाको।
बिर्मित लेप्चा खै उता खै टिभीमा आउँदैन त। बिर्मित
Thank you.
ठिकै छ, राम्रो गाउनुभयो। यो गीतहरूमा मुड्की एकदम बेसी चाहिन्छ। दरिरेरा दरिरेरा दरारा योहरू कि अन्त मुड्कीहरू चाहिँ तपाईँले ठिकै गाउनु हुँदैछ, तपाईँको नर्भसनेसले होला सायद आधी आधीबाट छोड्दै जाँदैछ। त्यसलाई मुड्की भन्छ, याद थियो कि थिएन? त्यो राम्रो सुनेर याद गर्नुहोस् हो। अन्त नाकै आउँदैछ आवाज हाई जाँदाखेरि, त्यसलाई पनि ट्राई गर्नुहोस्। बनाउनै सक्छ सक्दैन भन्नु त म सक्दिनँ, but you just at least try. पल्टको लागि मैले ग्रिन थिचेँ।
उडी भन्नुभयो, ठिक ठिक भन्नुभएको छैन ल, हुन्छ। प्रनाउन्सिएसनहरू अलिक ठिक गर्नुहोस्। गीत चाहिँ कोसिस गर्नुभएको हो, राम्रै सुन्यो हो, तर सरले भने जस्तो अब जुन चिज गर्नु भनेको छ त्यो चिज चाहिँ कोसिस गर्नुपर्छ। हवस्, तपाईँलाई हामी मेगासम्म लैजान्छौँ।
आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई पाउँछु निन्द्रैभरि, जलाही आफूलाई देखाउन म सक्दिन, जलाही आफूलाई देखाउन म सक्दिन, माया तिमीलाई गर्छु म धेरै धेरै।
लु भयो।
ले भन्ने चाहिँ कस्तो खालको त्यसलाई राम्रो गर्नुभयो।
Thank you.
मेलोडीमा चाहिँ अब नवीन के भट्टराईको भन्दा पनि अलिक अर्कै मेलोडीमा गाउनुभयो, यसलाई आधुनिक आधुनिक बनाएर गाउनुभयो, आफ्नै प्रकारले गाउनुभयो, मलाई चाहिँ मन पर्यो। तर तपाईँले अलिक माइक याद गर्नुपर्छ गाउँदाखेरि, कता कता मात्रै सुन्दै थियौँ हामी यहाँ।
Thank you sir, thank you. Yes sir.
तपाईँको सिङ्गिङमा फोर्स छैन हौ, ल अलिक फोर्स लाउनु पऱ्यो नि, अन्त clarity आउँछ नि।
Yes sir. Okay
त्यसैले तपाईँ यसपालि चाहिँ के गर्ने, यसपालि चाहिँ
sir, one chance त।
ल
Thank you sir.
झन्डै रोड ब्लक भयो है। ल म्याम,
मलाई पनि सरले भन्नुभयो, मलाई फिल एकदम मिठो लाग्यो, तर तपाईँको त्यो आवाजमा नि त्यो के भन्छ भारीपन हुन्छ नि, त्यो छैन, पत्ला सुनिरहेको थियो, त्यो याद गर्नुपर्छ, एकदम वर्क गर्नुपर्छ। जलाई भन्ने वर्डहरूमा चाहिँ मजाले आउनुपर्ने है तपाईँको एकदम, त्यो बादमा सुन्नुहोस् न रेकर्डमा कि। तर तपाईँको मेलोडी राम्रो रहेछ, गीत सेलेक्सन राम्रो गर्नुभयो भने त फाड्नु पो हुन्छ क्या हो।
Thank you.
ल
मलाई राम्रो लाग्यो। हुन्छ, okay,
Thank you, thank you.
नमस्ते।
नमस्ते।
नमस्ते
नमस्ते, म स्याम गुरुङ, बुढेखोपबाट।
नमस्ते।
श्याम।
स्याम कुमार गुरुङ, तर म स्याम गुरुङ मात्रै भन्छु।
आमा
आमा सुसाइरहे एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको कर कलिलो खुट्टैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। आउँछे किन चेली बनेर आमा दोबाटो धाएकी, आउँछेन् कि चेली बनेर आमा दोबाटो धाएकी, तिजुमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाजी आमा। Thank you, sir.
गीत त राम्रोसँगले सुरु गर्नुभएको थियो, बिचमा तर धेरैवटा मेलोडी काटेर गयो।
होइन, नर्भस होइन कि भाइ, तपाईँको स्वर पनि पुग्छ हगि।
Yes, sir.
अनि गीत जुन हिसाबले तपाईँ सुरु गर्नुभयो त्यसरी नै सुरु गरेको अनुसारले नै गीतलाई कम्प्लिट पनि गर्नुपर्छ होइन। अनि तपाईँको त्यो वर्ड फ्याँकाइहरू जुन चाहिँ छ, हुन त अत्तालिएर गर्नुभयो होला, अलिअलि हराउँदै आउँदै हराउँदै आउँदै पनि गर्नुभयो है, झन्डै झन्डै त टाइमिङ पनि खुस्काउनु अन्तरामा होइन। त्यसले गर्दा त्यो सक्ने चिजहरू हो गर्नु चाहिँ, तर अलिकति केयरलेस नगर्नुहोस् न। अनि कसै कसैले त यति पनि गरौँ न हौ, के हामी मेगासम्म मात्रै जाँदा पनि हुन्छ भन्ने हिसाबले चाहिँ नआउनुहोस् न, हामी अलिक परसम्म जानुपर्छ भन्ने हिसाबले पनि कोसिस गर्नुहोस् न। मेरोबाट चाहिँ ओके छ।
होइन, ठिकै छ। मलाई चाहिँ के लाग्यो भने नि तपाईँले बेसी नै यसलाई एकदम स्ट्रेच गर्नुभएको फिल भयो। त नो म्याटर, बादमा जब गीतमा आउनुभयो तपाईँ टाइमिङमै आउनुभयो। तपाईँले कोसिस गर्नुभयो भने हुन्छ। मलाई के लाग्यो भन्दाखेरि शब्द उच्चारण अलिक क्लियर हुनुपर्थ्यो। बिर्सेछ भन्नेहरूलाई तपाईँले मुख बाँधेर बिर्जुजो यस्तोहरू सुनिँदैछ, सो त्यो कुराले हामी कनेक्ट गर्दैनौँ। भनेरहरूलाई चाहिँ बनेरहरू सुन्दैछ, यो कुराहरूलाई पनि याद गर्नुहोस् न। खास यस्तो पो हुन्छ त, हामी गीत गाउँदा शब्द उच्चारण करेक्ट गऱ्यौँ भने नि गाउनु पुरा सजिलो हुन्छ, किनभने त्यो सबै हाम्रो यो जजहरूले काम गर्दाखेरि चाहिँ टक टक पुग्छ। जब शब्द यताउता हुँदाखेरि चाहिँ हामीलाई खास प्रब्लम भएको हुन्छ, त्यो तानहरू पनि पुर्याउनु नि, त्योहरू याद गर्नुहोस् न। एकचोटि त मौका दिनै पर्ने लाग्यो।
यो गीतमा अप्ठ्यारो अप्ठ्यारो जग्गाहरू चाहिँ ल ल ल ल ल र र र र र र र, यो अप्ठ्यारो जग्गा हो नि त। अन्त यही मेलोडी हो यो गीतको। अनि त्यो तपाईँले काट्नुभयो सबै, यस्तो चिजहरू सबै काट्यो गीतमा, बुझ्नुभयो? जोड्तीहरू सबै काट्यो। अनि त्यसो गरेपछि चाहिँ गीत सुन्नु मजा आउँदैन। अनि मलाई के लाग्छ भने तपाईँलाई आफ्नो आवाजमा भ्याउने गीतहरू गर्नुहोस्। अनि यस्तो गीत गाउनुहुन्छ भने मेहनत लाएर सिक्नुहोस्। दुईवटा बत्ती बलेछ, आउनुहोस्, मेरो पनि
आउनुहोस्,
Thank you, thank you.
बलिहाल्यो।
लु आउनुहोस्,
कम कम कम
Thank you,
बधाई तपाईँलाई।
आउनुहोस्।
sir. Thank you.
Okay.
मेरो नाम सुनिता दर्नाल। पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसके, तेरो भाग्य यति नै हो, भोग चलन गरिसके, सलाहको भाग्य मेरो, मर्ने बाँच्ने ठेकान छैन।
आवाज पनि मिठो उहाँको त।
भाग्य फाटे सिउथे बरु, तर मन सिउने केले हो।
हुन्छ, ठिकै छ। अलिक अलिक मुनिबाट थाल्नु पनि है। ठिकै छ, तपाईँले राम्रो गाउनुभयो यो गीतलाई, तर तपाईँले म्युजिकमा गाउनुभयो भने चाहिँ यसको टाइमिङ चाहिँ भयङ्करै बेसी साह्रो छ। मेगामा आइहाल्नु भयो भने चाहिँ तपाईँले गीत अलिकति याद गरेर आउनुहोस्, हामी टाइमिङ पनि हेर्छौँ त्यति बेला चाहिँ। अहिले त तपाईँलाई म गरी नै दिन्छु।
हुन्छ सर।
अलिकति ब्रिदिङमा चाहिँ मलाई तपाईँको यो लाग्यो, नभए मेलोडी एकदम मिठो लाग्यो मलाई, आवाज पनि भारी तपाईँको नि एकदम राम्रो लाग्यो। अलिकति हाम्रो ब्रिदिङमा चाहिँ तपाईँले अलिक याद गर्नुहोस् न, यो रहेको जुन तपाईँले समय पाउनुहुन्छ नि, किनभने म पनि तपाईँलाई बोलाएर चाहिँ मेगासम्म लिएर जाँदैछु। इन बिट्विन चाहिँ तपाईँले आवाज अलिक यो ब्रिदिङमा चाहिँ काम गर्नुहोस् न, नभए एकदम मिठो छ तपाईँको आवाज।
हुन्छ सर। हुन्छ
हुन्छ सर?
हुन्छ म्याम।
दुईवटा बत्ती बलिहाल्यो अघि, ढुक्कै नहुनुहोस् तर, किनभने तपाईँको स्वर भारी पनि रहेछ। अलिकति तपाईँ नअत्तालिनुहोस्, तपाईँले सास फेर्नै साह्रो पऱ्यो तपाईँलाई, बुझ्नुभयो? अनि तपाईँले यस्तो गीत नछानेर रिदमिक गीत छान्नुहोस् है।
हजुर।
तपाईँ अरुणा लामाकै गीत गाउनुहुन्छ भने मेगामा चाहिँ बालापनको आँगन त्यागेर भन्ने गीत गाउनुहोस्, सजिलो छ। तपाईँ सुन्नुभएको त त्यो गीतहरू होइन?
हजुर। हजुर।
अन्त त्यस्तो गीतहरू गाउनुहोस् न, साह्रो गीत गाउनु हुँदैन है।
हजुर।
हवस्, लु म दुईवटा बत्ती बालिसकेको छु, बधाई तपाईँलाई। आउनुहोस् आउनुहोस्।
आउनुहोस्।
Good afternoon, judges.
Good afternoon.
Good afternoon.
Good afternoon.
तपाईँको नाम?
Shishya Chhetri.
दृश्या छेत्री। ओके, के गाउनु हुने दृश्य?
फुलबुट्टे सारी।
फुलबुट्टे साडी। ओके,
फुलबुट्टे सारी सपक्क पारी पछौरी मलमलको।
माइक माथि। ओके,
फुलबुट्टे सारी सपक्क पारी पछौरी मलमलको। कोसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
कान्छा।
कोसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ, कैयौँले चट्ट मिलाइदेऊ कि। रेशमी चुल्ठो ओढेर घुम्थ्यो रेशमी चुल।
Thank you Drishya.
Thank you.
तपाईँले गाउनु हुने रहेछ, अलिक सिक्नुपर्छ तर ल, स्कुलमा सिक्नुहोस्, घरमा पनि सिक्नुहोस् ल।
स्वर चाहिँ मिठो। You have a very beautiful voice, but
सबसे मिठो। अनि दृश्यलाई अलिकति स्टेजतिर आउँदै गर्नुहोस्, तपाईँ डराइराख्नु भएको छ धेरै ल। हामीले जे भन्यो तपाईँको म्याडमलाई त्यही भन्नुहोस् ल। तर
सिकेर आउनु भनेको छ भन्नुहोस् ल। हवस्।
होमवर्क दिनुभएको छ भन्नेको। Okay, you have to practice, but you have a very beautiful voice. Okay, so thank you for coming Drishya.
Thank you.
Myself Rakesh Subba and I'm from Pakigom. So I'm gonna sing a song. The song name is Waja Tum Ho. This song is sung by Arman Malik. So here go. कैसे कहूँ इश्क में तेरे कितना हूँ बेताब मैं, आँखों से आंखें चुरा लूँ तेरे ख्वाब में। कैसे कहूँ इश्क में तेरे कितना हूँ बेताब मैं, आँखों से आंखें चुरा लूँ तेरे ख्वाब में। तेरे साया है साथ में, तेरी खुशनुमा सुबह तुम हो, मैं जो जी रहा हूँ वजह तुम हो, मैं जो जी रहा हूँ वजह तुम हो। है ये नशा या है जय।
राम्रो छ राकेश, आवाज राम्रो छ, जुन चाहिँ गीत सुनेर एडाप्ट गर्नुभयो त्यो पनि राम्रै गर्नुभएको छ। त नडराउनुहोस् न अन्त, नडराउँदा पनि हुन्छ, किनभने डराउँदा चाहिँ कन्फिडेन्स लेभल अलिकति पनि कम हुन्छ नि त होइन, पर्फर्मेन्स राम्रो दिन सक्दैनौँ हामी। मलाई टेक्स्चर मन पर्यो होइन, तर अझै मेहनत गर्नुहोस् तपाईँले।
Yes, ma'am. Yes, ma'am.
मलाई लाग्छ तपाईँ एक राउन्ड चाहिँ आउनुपर्छ, तर सिङ्गिङमा पनि भेरिएसन ल्याउनुहोस् न नेक्स्ट टाइम आउनुहुँदा चाहिँ हुन्छ।
Yes, ma'am. Yes, ma'am. Yes, ma'am.
म हरियो बत्ती दिन्छु है, बट सरहरूलाई सोधौँ एकचोटि।
Thank you.
मनोज सरले भन्नुहोस्।
तपाईँको खाबमे भने नि ठिकै हो, तपाईँलाई भनेको छ खा भने यस्तो आउनुपर्छ, तर तपाईँको यस्तोमा आउँदैछ।
Okay.
भन्नुहोस् त खाबमे, खाबमे,
ख्वाब में, ख्वाब में।
कति मिठो है
तर खाबुमे चाहिँ हुनु भएन, बुझ्नुभयो?
Yes. Yes, sir.
एउटा कुरा चाहिँ यता हेरेर गाउनुभयो नि, you have to face the audience.
Yes.
तपाईँ कसको लागि गाउनुहुन्छ स्टेजमा आएर?
Audience.
अनि आज चाहिँ हाम्रो लागि गाउनुपर्ने हो, तपाईँले हामीलाई इम्प्रेस गर्नुपर्ने हो, होइन?
Yeah.
यस्तो ह्यान्डसम मान्छे भएर अन्त कहाँ उता हेरेर गएको? सो नेक्स्ट टाइमदेखि याद गर्छ?
Yes, sir.
गरेन भने पक्का?
गर्छ sir. Yes, sir.
ल उसो भए
Thank you.
ल आउनुहोस्, बधाई, दुईवटा बत्ती बल्यो, कुद्दै आउनुहोस्।
My name is Nisika Biswakarma. I am from Barmek, 13 Mile, and I am going to sing and song. My song name is धेरै माया गर्ने मान्छे। धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो। छुट्ने कुरा गर्दा मात्र रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयौ। धेरै माया गर्ने मान्छे पाएर पो हो कि मेरो कुनै अधिकार सरी।
Sorry,
It's okay.
that's okay.
okay okay okay,
धेरै माया गर्ने मान्छे
भयो।
ठिकै छ, ठिक छ निशिका, तपाईँ त त्यसरी इन्स्टलमेन्टमा गएर हुँदैन नि अन्त।
पाएर।
You have to practice.
कहिले तिरिसक्नु है।
ल
Last chance.
नडराउनुहोस्, बाटोमा बाघ भालु भेट्यो भने चाहिँ डराउनुपर्छ, भूत भेट्यो भने होइन, हामीसँग नडराउनुहोस्। तपाईँले अलिक सिक्नुपर्छ ल।
Sir, last chance.
Mic अलिक माथि पक्रिनुहोस् त, अलिक माथि, हात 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 सार्नुहोस् माथि, अझै माथि, हौ त्यहाँ पक्रिनुहोस् माइक। जहिले पनि माइक पक्रिन पनि तपाईँको कन्फिडेन्ट लेभल त्यहाँ पनि हुन्छ, बुझ्नुभयो? बट this time तपाईँ म चाहिँ लिएर जानु सक्दिनँ, तपाईँले अलिक राम्रो प्र्याक्टिस गरेर आउनुहोस् ल।
म पनि सक्दिनँ ल, किनभने तपाईँले धेरै ठाउँ बिगार्नु भयो हो।
तपाईँलाई नि म एउटा के एडभाइस दिन्छु भन्यो भने नि, स्कुलमा योगाहरू पनि सिकाउँछ नि त हामीलाई होइन, मर्निङमा एकदम उठेर नि पानी सानी खाएर 15 टाइम्स चुप्पो लागेर आँखा बन्द गरेर चाहिँ नि ओम ओम भन्नुहोस्। तपाईँलाई अलिक कामनेस चाहिएको छ, अत्तालिएर हुँदैन, बुझ्नुभयो? तपाईँले अहिले के गाउनुभयो तपाईँलाई पनि थाहा छैन, त्यही भएर तपाईँले बिर्सिनु भएको, बुझ्नुभयो?
Ma'am, last chance.
Okay,
रातो बत्ती बलिसक्यो।
ल रातो बत्ती बालिसक्नु भयो नि त सरहरूले। This is against the rule.
ल
यो चाहिँ तपाईँलाई नराम्रो भनेर होइन नि, तपाईँले सिक्छ भनेर नि, म अझै सिकोस् भनेर बालिदिएको त।
स्कुलको पनि रुल्स एन्ड रेगुलेसन्स हुन्छ नि त, सिक्नुपर्छ। ओके, मैले एक्लै लु म ग्रिन बालिदिन्छु हुँदैन नि त, अन्त सरहरूले जित्नु भयो नि त, रुल्स हो है। बट मैले के भने सुन्नुभयो, अझै तपाईँकोमा कामनेस आउनुपर्छ।
okay, all the best, thank you for coming.
ल, thank you for coming Nishika, thank you. Okay,
Good.
My name is Devika Vishwakarma from Barmek 13 Mile. My song name is तिमीले खाएको कसम।
तिमीले खाएको कसम। ओके,
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमी तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन
के मिठो
अरे वाह,
व्यर्थै रुनु पर्थ्यो, भुल्न सक्दिन
एकछिन,
होइन,
मैले,
तिमी राम्रो गाउँदैछौ,
फर्क अन्त त भुल्न सकिन।
गाउनुहोस् त।
यो नोट ल्याऊ।
भुल्न सकिन मैले,
फेरि गाउनुहोस् न, फर्स्टदेखि गाउनुहोस्।
माथि
फर्स्टदेखि होइन होइन, फर्स्टदेखि गाउँ खुल्ला भएर लु।
भुल्न सकिँदैन तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न
कस्तो मिठो गाउँदै थियो मूर्ति। बिर्सन सक्ने भए रुनु पर्थ्यो,
यसमै सुन त राम्रो।
सके
भुल्न सकिन मैले।
भुल्न सकिन मैले।
तिमीले नि तिमीले खाएको कसम यो नोटमा गाउनु सक्छौ? सुनौ त, भन त। तिमी सक्छौ यो नोटमा? गर त।
तिमीले खाएको
उसको पर्मानेन्ट रहेछ, मैले बुझेँ।
त्यही त, तर त्यो भुल्दैन, तर हुँदैन नि, यति मिठो गाउने।
यस्तो गऱ्यो भने त अर्को गीत गाउने कुनै छ?
त्यस्तो हुन्छ है सर?
अर्को गीत छ,
यो त यस्तो यस्तो बानी त छुट्टिँदैन नि फेरि हतपत।
त्यही त, अर्को नोट पक्रिन सकेको छैन। अर्को कुन चाहिँ गीत लिएर आएको छौ देविका?
धेरै माया गर्ने,
माइक्रोफोन माथि गर,
धेरै माया गर्ने,
लु सुनौँ।
धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईकै हुन मात्रै तयार भयौ, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयौ। धेरै माया गर्ने मान्छे पाएर पो हो कि
ओके ओके, तपाईँ कसकोबाट म्युजिक सिक्नुहुन्छ?
भएन नि।
कसैले सिकाउँछ तपाईँलाई?
She just 13 years old.
तपाईँको घरमा कोही छ, घर गाउँमा कोही छ गीत सिकाउन सक्ने मान्छे? उसो भए
गाउँमा कोहीले पनि गाउँदैन।
तपाईँले नि जुन चाहिँ गीत सिक्नुहुन्छ नि त्यो गीतसँग हेडफोन लाएर या बजाएर सँगै गाइबस्नुपर्छ ल। अन्त धेरै गाइसकेपछि फेरि तपाईँले त्यही गीतको ट्र्याक डाउनलोड गरेर ट्र्याकमा गाउनुपर्छ। राम्रो गाउँदो रहेछ कि, तर यसरी हुँदैन, यो ल्याङफ्याङ छ। हजुर है,
ल्याङफ्याङ छैन, के छैन।
एउटै जग्गामा अड्किराख्नु भएको छ तपाईँ, हुन्छ नि। अनि
योपालि होस् होला हौ
तपाईँ सिकेरै आउनुहोस्, हवस्। अर्को पालि तपाईँको स्वर खोलिनुपर्छ।
कि जाने,
स्वर खोलिएन भने चढ्दैन तपाईँको।
कि जाने अगाडि मेगा जाने,
कसरी स्वर हुँदैन।
तर होइन, गर्छ नि उसले, गर्छ।
मेगा जाने, सिकेर आउने।
उसको जस्तो मेलोडी छैन नि फेरि अरूकोमा,
मेलोडी त एकदमै राम्रो छ उसको।
जुनियरकोमा छैन।
सिकेर आउँछ भने चाहिँ म चाहिँ हरियो बत्ती बाल्छु।
सरले रातो बाल्नु हुँदैछ,
लु सरले रातो, मैले हरियो, अब म्याडमलाई भन्नुहोस्।
पक्का सिकेर आउँछौ? रटेको जस्तो हुँदैन नानी। हामी एक्जाम दिँदा चाहिँ हाम्रो छ नि बानी रटेर लेख्ने क्या, हुँदैन त्यस्तो। You need to understand, बुझेर गर्नुपर्छ। She just 13 years old.
13 years old, 13 years old भनेपछि ठिकै छ, एकपल्ट let's give a chance.
एकचोटि चाहिँ सर उसले एक महिनामा है, हामीले रिक्वेस्ट गरेको छौँ सरलाई फेरि, बुझ्यो?
ओके।
अनि अर्को पालि एकदम राम्रो भएर आउनु, बुझ्यो? एक मौका चाहिँ दिन्छौँ हामी तिमीलाई, ल। ओके, कम। मोबाइलमा
सरे ग म प ध नि सा नि ध म ग रे सा, यो चिजहरू पुरा गर्नुहोस् ल।
ल, पुरा युट्युबमा खोलेर।
अमृत विश्वकर्मा।
ओके।
तपाईँले परिचय भनेको बुझ्नु भएन है।
आज इबादत, आज इबादत रूबरू हो गई, जो मांगी थी, जो मांगी थी उस दुआ से गुफ्तगू हो गई। मेरे मौला, मेरे मौला, मेरे मौला, तेरा शुक्रिया। दर्द के अंधेरों से आ गए उजालों में, इश्क के चरागों का नूर है ख्यालों में। नजरों से तेरी चाहत दिल पे रफू हो गई, दिल पे रफू हो गई। आ
गर्नुहोस् त यो।
आ आ।
It need रियाज, बुझ्नुभयो?
हजुर।
यो फर्स्ट अडिसनमा चाहिँ यो गीत गाउनु नहुने हो खासमा। तपाईँले यसलाई त्यसै गाउनु सकिँदैन, यो त वर्षौँ वर्षौँदेखिको रियाज गरेको गलाले मात्रै गाउँछ। तपाईँ राम्रै सिङ्गर हो मलाई जहाँसम्म लाग्दैछ, बट यो गीतमा तपाईँको क्षमता पुगेन। मेरे मौला, यसको लागि तपाईँले सरगम सिक्नु पर्यो, तान सिक्नु पर्यो। यो आ this is call आकार, यो सिक्नुपर्छ। क्लास गर्नुभएको छ? अलिकति क्लास गर्नुहोस्, राम्रोसँगले निभाउन सक्नुहुन्छ गीतलाई। बट ठिकै छ, सिङ्गिङ वाइज हेर्दाखेरि तपाईँ गायकी छ, बट गीतको सेलेक्सन चाहिँ अलिक भएन। ल गाउनु सक्नुहुन्छ होला, तर है सर अलिक सिक्नु पऱ्यो नि यसको।
होइन, तपाईँले यस्तो नि, अब यस्तो गीत गाउनु तपाईँले इन्डियन आइडलहरू हेरिरहनु भएको छ हो, सबैको कानमा छ हो। अनि म यतिको गाउँछु गाउँदिनँ भने त तपाईँलाई एउटा अड्कल त छ नि त, होइन? अनि तपाईँले त्यो सुनेर पनि, आफूले गीत गाएको सुनेर पनि तपाईँले सोच्नु पर्यो कि म इम्प्रेस गर्नु सक्छु कि सक्दिनँ भन्ने पनि हुनुपर्छ, होइन? म राइटमा छु कि रङमा छु त्यो पनि तपाईँलाई याद हुनुपर्छ। भनेपछि तपाईँले यस्तो गीत छानेर चाहिँ तपाईँ स्टेजमा आएर म जजहरूलाई अर्थात् अडियन्सहरूलाई म इम्प्रेस गर्छु भन्नु त त्यो त ठिक हुँदैन, बुझ्नुभयो? त्यसकारण तपाईँले जे पनि गर्नुहुन्छ म एकदम पक्का गर्छु भन्ने हिसाबले स्टेजमा आउनुहोस् न। तपाईँ यति मजाको मान्छे, यति आँट लिएर आउने मान्छे, अनि त्यस्तो प्रकारले आउनुहोस्। तपाईँलाई एउटा मौका चाहिँ हामी दिन्छौँ, किनभने तपाईँले अप्ठ्यारो भए पनि गीत चाहिँ गाउनुभयो है, बिगार्दै भए पनि गाउनुभयो र अलिक माथिसम्म चाहिँ पुर्याउँछौँ, त्यहाँदेखि उता तपाईँको जिम्मा।
हजुर।
हवस्, ल
अमृत, गीत गाउँदाखेरि चाहिँ टप टु बटम त्यही गाउनुपर्छ। तपाईँले अगाडि दुई तिनवटा चिजहरू स्किप गर्नुभयो, यो सक्दिनँ होला भन्ने लाग्यो होला तपाईँलाई, त्यस्तो गीत किन गाउनुहुन्छ, बुझ्नुभयो? अब चाहिँ त्यसो नगर्नुहोस् ल। ल छिटोभन्दा छिटो सिक्ने प्रयास गर्नुहोस्, क्लासेसहरू खोज्नुहोस्। अहिले अब इन्टरनेटको जमाना छ, ग्लोबल वर्ल्ड छ होइन, तपाईँले इन्टरनेटमा पनि सिक्न सक्नुहुन्छ। हुन्छ गर्ने? घर कहाँ हो तपाईँको?
सर लुङ्गिया सोमबारदेखि अलिक तल।
सोमबारदेखि तल हो।
हजुर।
ल फेरि भेटौँ मेगामा।
Thank you.
ल
आउनुहोस् आउनुहोस्।
मेरो नाम चाहिँ रञ्जन सिन्चेरी, म सोमबारे लुङ्ग्यामबाट आएको। कोरिरहेको छु मनको कुरा खोलेर पानामा, पोखेको व्यथा जोडेर गानामा, हुर्केको छोरो पालिरहेको बाउको खानामा, अल्छे होइन म छैन घरदेखि टाढा जान सकिनँ आमाले भने जस्तो हुन, गल्ती गरेछु लक्ष्य मैले चुन्न, ढिलो भए म बाबाको त्याग मेहनत बुझ्न, त्यो बेला थिएँ आफ्नै धुनमा। ये हिँड्नुपर्ने बेला बाउको भार बोकेर पछि छु कारण बसिरहे, सोचेर यस्तै भइहाल्यो, माफी गरिदिनु, माफी माग्छु हात जोडेर। नबुझ्ने होइन आमा, बुझेको छु दुःख पीडा के हो, भोगेको छु कुलतमा पनि डुबेको हुँ, बिर्सेको छैन दुःखमै हुर्केको हुँ। ये बाँझो खेत म छैन पानी परेको, सुक्खा छ खेत घामले डरेको, झारपातहरू पनि मरेको, बाँझो भएर धेरै भयो खेती नगरेको। ये
ठिक छ रञ्जन, तपाईँले ऱ्याप गर्नुभएको कति भयो?
ऱ्याप र त्यस्तै 4-5 महिना जस्तो।
ऱ्याप गाउनुको लागि के के चिजको जरुरी हुन्छ भन्नु सक्नुहुन्छ मलाई?
हजुर, flow plus lyrics, rhythm, timing.
तपाईँकोमा लिरिक्स त ठिकै हो, तपाईँकोमा फ्लो एकदमै फ्लक्चुएट थियो, तपाईँ सोच्दै हुनुहुन्थ्यो बिचमा, फ्लो फ्लक्चुएट भएपछि तपाईँको रिदम फ्लक्चुएट हुन्छ, अनि जुन ऱ्यापमा रिदम छैन त्यो त बोलेको जस्तै त हो।
फर्स्ट टाइम भएर प्रेसर।
फर्स्ट टाइम जस्तै घरतिर गर्नुपर्छ नि त, अन्त प्र्याक्टिस गर्नुपर्छ मजाले, बुझ्नुभयो?
हजुर।
कसको ऱ्याप सुन्नुहुन्छ तपाईँ?
त्यो MC flow am Buddha.
एउटा कुनै प्रोफेसनलको सुनौँ त, सो that it will like हामीलाई डिसाइड गर्नुमा सजिलो होस्। पञ्च थिएन अहिलेको।
हार्दिनँ म, धेरै गर्नु छ, सक्दिनँ भनेर के बस्नु त, आफै गर्ने गर, अघि बढ्ने गर, भन् सत्यबाट हिँड्दा तँलाई के को डर, तेरो आत्माभित्र किन सानो चित्त, वरिपरि हेर्दौ छोप्न गीत त, भन्छ मित्र पछि लाग्छ दिक्क, माया सबले गर्छ तर मुखले ठिक्क, चञ्चन विचित्र मन मन चिकिस्त, दुःख पीडा पाए तँले के जितिस् त, भन्दै थिस् त तेरो मनमा रिस छ, दुःख जिम्मेवारी बोक तेरो हारमा जित त, के सोच्दैछस् के खोज्दैछस्, किन आफूभित्र पार पोख्दैछस्।
लु के गर्ने सर? अघिको भन्दा अलिकति राम्रो आयो यो चाहिँ। अघि आफैले लेखेको भन्छ, झन् बिर्सेको बिर्सेको सम्झिँदैछ बिचमा।
तपाईँको ऱ्यापको एटिच्युड हेर्नु पर्यो हगि हो, अनि एकदम अत्तालिएर पनि भन्नु भएन हो।
हजुर हजुर हजुर
तपाईँलाई थाहा भयो नि गल्ती याद भयो।
हजुर हजुर
अनि तपाईँले जुन प्रकारले भन्नुहुँदैछ त्यो ठिकै हो, तर पनि तपाईँको गल्ती तपाईँलाई याद भयो भने सायद इम्प्रुभ गर्नुहुन्छ होला पक्का।
हजुर हजुर
यहाँबाट हामीले ऱ्याप पाएको छैनौँ है, र हामी तपाईँलाई मेगासम्म लैजान्छौँ, तर तपाईँले सोचेर गाउने कुरा चाहिँ होइन है यो।
हजुर
बट यो जुन एक महिनाको मेगाको टाइम छ त्यसमा तपाईँले कोसिस गर्नुहुन्छ भन्ने प्रमिस गर्नुभयो भने चाहिँ म तपाईँलाई एक मौका चाहिँ दिन चाहन्छु।
हजुर गर्छु।
ओके, आफ्नो विकनेसलाई सरले के के भन्नुभयो, के विकले गर्दा रातो बत्ती बल्यो र कुन चाहिँ कन्सिडरेसनमा ग्रिन बत्ती बल्यो, त्यो पनि सिरियसली लिनुहोस्। Okay, take this platform very very seriously. आउनुहोस्।
Thank you.
Okay, हो त 5 वर्षको नानीले
मेरो नाम गौरव सुनिल।
नमस्कार।
मेरो गीतको बोल छ संदेश से आते हैं।
हजुर,
हो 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 हो, संदेश से आते हैं, हमें तड़पाते हैं, जो चिट्ठी आती है वो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सोना सोना है। संदेश से आते हैं, हमें तड़पाते हैं, जो चिट्ठी आती है वो पूछे जाती है कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सोना सोना है।
Thank you.
Thank you.
बस्नुहोस् न, अनि हाम्रो रिप्लाई नसुन्ने कस्तो गायो जस्तो लाग्यो गौरवलाई आफूले आफैलाई?
राम्रै
राम्रै, तर अझै राम्रो गाउनुपर्छ त जुनियरमा होइन, साथीहरूले त झन् मिठो मिठो गाएको छ त। अझै राम्रो प्र्याक्टिस गर्छौ पक्का?
हुन्छ। हजुर, Promise,
Promise? I promise you miss भन न।
I promise you miss.
राम्रो गाउँछु अब भन न।
राम्रो गीत गाउँछु अब।
म ग्रिन दिन्छु कि सरहरूले के भन्नुहुन्छ ल,
तिम्रो के घर कप्पु कप्पु भन्नुहुँदै थियो, के घर कप्पु आओगे भन्दै थियो,
कप्पु त्यस्तो।
के हुनुपर्छ?
के घर कब आओगे होइन?
सर, सर,
हुन्छ, कप कब याद गर्नु ल,
सर,
उसलाई सिकायो भने राम्रो हुन्छ।
हेलो,
एकदम राम्रो छ।
लु नेक्स्ट राउन्ड आउँदाखेरि राम्रो प्र्याक्टिस गरेर आउनु।
आऊ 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 आऊ,
sir.
लो औ औ दुईवटा बत्ती बल्यो, औ
कुतै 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 आऊ आऊ।
One more.
र मेरो नाम कैलाश प्रधान, म टिम्बुरबुङबाट। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो।
बाई बाई चल।
थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ।
बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो।
बाटो मोडेर नजानु भन्नु अब आयो भने चाहिँ। अन्त यति बेसी नडराइ गाउनु, आवाज पुरा काम्दैछ। तर पनि एक बार ग्रिन त बन्ता है यार।
Thank you.
मोडेर गयो, छोडेर गयो, के के गरेर गयो गयो है, होइन?
हजुर।
तर हामीले हरियो बत्ती छोडेर जाँदैछौँ नि त, अझै इम्प्रुभ गर्छ भनेर चाहिँ, राम्रो सिङ्गर हुन्छ भनेर हामीले चाहिँ हरियो बत्ती छोडेर जाँदैछौँ।
हजुर, thank you, thank you.
हवस्, र एक मौका तपाईँलाई, आउनुहोस्।
Sikkim Idol, Sikkim.